तब सानैदेखि हुर्किँदा मैले धेरै माया पनि पाइनँ आमाको।
यो भिडियो यदि कसैले हेर्नुभयो भने नि यो मेरो भिडियो चाहिँ नि मेरो मम्मीलाई सेन्ड गरिदिनु होला।
यो फिल्म चाहिँ नि आमा छोरीले सँगै बसेर हेर्नुपर्ने खालको फिल्म रहेछ।
4 वर्ष भयो आमाको माया धेरै पाइनँ, तब सानैदेखि हुर्किँदा मैले धेरै माया पनि पाइनँ आमाको।
उयो फुटेज खिच त एउटा। उयो देख्न सक्नुहुन्छ नवनायक विशाल गौतमलाई दर्शकहरूले बोकिराख्नु भएको छ। एकदमै क्राउड धेरै छ। यतिखेर साबिल शिक्षक बाँके मैदान केएल टावरको यो माहौल तपाईँले देखिराख्नु भएको छ। एकदम धेरै दर्शकहरू हुनुहुन्छ।
उहाँ आउनु मसँग त हुनुहुन्न नि, त्यही पनि मैले चाहिँ मेरो मम्मीलाई चाहिँ मिस गरिरहेको छु। यदि मेरो मम्मीले भिडियो हेर्नुभयो भने मेरो मम्मीलाई धेरै धेरै सम्झना छ भनेर चाहिँ म भन्न चाहन्छु। यो भिडियोले, यो मुभीले सबैले मोटिभेसन पाओस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु होइन। आमाको चाहिँ के, आमाको फिलिङ्स, आमाले सानोदेखि गरेको जे कुरा पनि छ नि त्यो चाहिँ हामीले चाहिँ भन्न सिक्नुपर्छ। मम्मी भनेको आमा भनेको म सबै एउटै कुरा हो होइन। आफ्नो आमाको फिलिङ्स चाहिँ बुझ्न सिक्नुपर्छ हामीले। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु होइन। आमा भनेको चाहिँ 9 महिना पेटमा राखेर पाउनु भनेको त धेरै ठुलो कुरा हो नि त। सबैले चाहिँ आमाले चाहिँ आमाको लागि चाहिँ भए पनि होइन, आमाको दुःख सानो सानो कुरामा खुसी हुन पर्न सिक्नुपर्छ होइन। आमाको दुःख भनेको चाहिँ होइन संसारमा त्यसको बराबर चाहिँ कोही पनि गर्न सक्दैन होइन। Please guys, you have to also understand होइन, यो कुराले चाहिँ आमाले कति दुःख गर्छ भनेर चाहिँ हजुरहरूले पनि बुझ्नु होला। र यति भन्न चाहन्छु कि यदि मेरो गाउँहरूले कसैले हेर्नुभयो भने यो भिडियो मेरो मम्मीसम्म पुऱ्याइदिनुहोस्। र म यति भन्न चाहन्छु कि म मम्मीलाई धेरै मिस गरिरहेको छु। यो भिडियो यदि कसैले हेर्नुभयो भने नि यो मेरो भिडियो चाहिँ नि मेरो मम्मीलाई सेन्ड गरिदिनु होला। म मेरो मम्मीलाई यति धेरै मिस गरिरहेको छु नि। I really miss you mummy. मलाई नि यो मुभीले चाहिँ होइन जसको पनि हार्ट टचिङ चाहिँ हुन्छ होइन, यदि जोसुकै पनि नरुदिनँ भने नि त्यो मान्छे नै रुन्छ कि। यो उसमा चाहिँ लास्ट हार्ट टचिङ पनि छ होइन। अनि म त पनि शब्दमा पनि बयान गर्न सक्दिनँ जस्तो लागिरहेको छ कि यो मुभी।
आफ्नो मम्मीको लागि तपाईँले के गरेर खुसी बनाउने इच्छा छ?
म चाहिँ राम्रो असल मान्छे, ठुलो मान्छे भएर चाहिँ मलाई चाहिँ मम्मीलाई पाल्न हेर्नु मन छ कि म जस्तो अहिले यो ठाउँमा छु नि, म चाहिँ योभन्दा नि धेरै राम्रो ठाउँमा मेरो मम्मीलाई म हेर्न चाहन्छु, ताकि मम्मीले एउटा खुट्टा पनि नपुस्नु परोस् भनेर म त्यति भन्न चाहन्छु। सुत्दा उठ्दा बेडमै नै होस् भन्न चाहन्छु म चाहिँ होइन। अरू चाहिँ के भन्न चाहनुहुन्छ थाहा छैन होइन। मलाई चाहिँ यति
तपाईँले मम्मीलाई कहिले रुवाउनु भएको छ?
नै मैले कहिले धेरै मम्मीसँग टाइम स्पेन्ड गरेको छैन होइन। अनि पछाडि म यदि टाइम स्पेन्ड गर्न चाहने भने म सिधै कमाएर ठुलो मान्छे भएर चाहिँ म चाहिँ मेरो मम्मीलाई सुखसँग पाल्न सक्छु, सुखले पाल्न चाहन्छु, ताकि मेरो मम्मीलाई के हुन्छ नि बेडबाट उठेर पनि खाने अवस्था पनि नहोस् कि सुतेर खाने अवस्था होस् कि, म चाहिँ त्यतिसम्म गर्न चाहन्छु होइन मेरो लाइफमा चाहिँ होइन। अब अरूले के गर्न चाहन्छ मलाई चाहिँ थाहा छैन होइन। अब यति यो मुभीले हेरिसकेपछि अरूलाई पनि मोटिभेसन त भयो होला केही मम्मीको बारेमा। मेरो घर चाहिँ बर्दिया हो, बर्दिया बनगाई हो। मेरो घरमा चाहिँ अहिले आमा अनि मेरो बहिनी अनि मेरो मम्मी मात्रै हुनुहुन्छ। हामी पनि मिडल क्लास फ्यामिलीबाट हो, धेरै ठुलो फ्यामिली पनि होइन। तर मैले आज जब यो मुभी हेरेँ नि, जब यस्तो लागिरहेको छ कि मलाई चाहिँ कि आमा भनेको चाहिँ आमा नै रहेछ कि आमा जस्तो बराबर कसैले गर्न सक्दैन र आमाको ऋण कसैले पनि तिर्न सक्दैन संसारमा। जे जतिको धनी धनी जतिकै नै होस्, आमाको ऋण चाहिँ अझैसम्म लाइफमा कसैले तिर्न सक्दैन। म चाहिँ यो कुरा यो मुभीबाट चाहिँ मैले धेरै मोटिभेसन पाएको छु होइन। र यो मुभी बनाउने स्वस्तिमा दिदी हो कि मेरो अब को एक्टर्स हुनुहुन्छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मैले उहाँसँग भेटिसकेँ पनि मलाई त्यस्तो लाग्यो कि उहाँले गर्दाखेरि पनि अरू अझै पनि आउने मुभीहरूमा चाहिँ नि स्टुडेन्ट्सहरूलाई अब जो प्यारेन्ट्सहरूलाई पनि मोटिभेसन होस् जे कुराले पनि, म चाहिँ त्यो भन्न चाहन्छु होइन।
तपाईँ भेटिसक्नु भयो अघि?
यदि मुभी बन्यो भने मोटिभेसनवाला मुभी चाहिँ बनोस् नै भनेर भन्छु होइन। हार्ट टचिङ भए पनि के हुँदैन, तर के कुराको चाहिँ सिप चाहिँ सिक्नु परोस् कि त्यो मुभीबाट चाहिँ म यति भन्न चाहन्छु। के दुःख चाहिँ के हुन्छ भनेर चाहिँ मैले अहिले हुन्छ नि, म यत्रो यत्रो वर्ष होस्टेल बसेँ तर मलाई थाहा थिएन कि मम्मीले चाहिँ यतिसम्म चाहिँ गर्दो रहेछ भनेर के। मैले कहिले राम्रोसँग मम्मीको माया पाइनँ कि। अनि।
अनि मलाई चाहिँ के लाग्यो मुभीबाट, ए मम्मीले त यतिसम्म चाहिँ गर्दो रहेछ है भनेर मैले महसुस गरेँ कि ए आमा भनेको चाहिँ आफ्नो हुन्छ नि, त्यसले के भन्यो त्यो मतलब एक्टर्सको बुढाले, अनि तिमीलाई त बाघको मुखबाट पनि झिकाल्नु पर्छ तिम्रो छोरीलाई भनेर भन्नुभयो नि त। अनि त्यो चाहिँ भने चाहिँ त्यसले जे भन्यो नि त्यसले त्यही गर्यो कि। माया त यति लाग्यो चाहिँ एउटा हस्बेन्ड वाइफ भएपछि चाहिँ के वाइफ यदि गल्ती मिस्टेक रहेछ, मिस्टेक भएको रहेछ भने वाइफ चाहिँ गल्ती कुरामा लागिरहेको रहेछ भने वाइफलाई भए पनि जसलाई भए पनि सही बाटोमा चाहिँ लिएर आउनुपर्छ हामीले। यदि रङ बाटोमा गइरहेको छ भने त्यसलाई चाहिँ राइट ठाउँमा लिएर आउनुपर्छ भनेर चाहिँ मैले यति कुरा बुझेँ। अनि धेरै धेरै thank you so much. यदि मेरो मम्मीले मेरो गाउँको मान्छेले यदि हेर्नुभयो भने यो भिडियो, म चाहिँ भन्न चाहन्छु कि मेरो मम्मीलाई धेरै धेरै सम्झना माया अनि धेरै धेरै माया छ भनेर भनिदिनु होला। यति धेरै सम्झिरहेको छु नि, यति धेरै सम्झिरहेको छु म मेरो मम्मीलाई चाहिँ। अनि यति हो म भन्न चाहन्छु कि।
बुनु तिमी पनि रुने हो? ए
छैन, रुनु छैन।
कस्तो लाग्यो तिमीलाई चाहिँ?
लास्टै राम्रो लाग्यो।
मम्मी कहाँ हुनुहुन्छ तिमीहरूको?
मम्मी इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ?
हजुर, म चाहिँ उहाँ काम गर्नुहुन्छ, मतलब कस्तो काम, मतलब नभेटेको 10 वर्ष जति भयो।
म के गर्नुहुन्छ उहाँ? नभेटेको कति भयो? 10 वर्ष। कसरी सम्झिनुहुन्छ? कसरी मम्मी भन्ने बित्तिकै के याद आयो फिल्म हेरिसकेपछि?
मम्मी भन्दाखेरि चाहिँ अब मुभी हेर्दाखेरि चाहिँ होइन, अब लाइक आमा बन्न चाहिँ धेरै सजिलो रहेन रहेछ होइन। म बुझ्छु कि मेरो आमालाई पनि म जतिको मतलब म मेरो आमाको गर्भमा हुँदाखेरि मेरो आमालाई धेरै गाह्रो भएको थियो होला। उहाँको दुःखमा उहाँको सुखमा म धेरै उ गर्न पाइनँ होला, तर होइन मेरो आमा जुन ठाउँमा हुनुहुन्छ होइन, यो भिडियो चाहिँ त्यहाँसम्म पुगोस् भन्न मेरो इच्छा छ।
त्यही त, मम्मीले यदि यो भिडियो हेर्नुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ?
आमालाई चाहिँ फर्स्टमा चाहिँ आमालाई म धेरै मिस गरेको छु भन् पनि छैन होइन। होस्टेल बसेको म भर्खरै 4 वर्ष भयो, आमाको माया धेरै पाइनँ। तब सानैदेखि हुर्किँदा मैले धेरै माया पनि पाइनँ आमाको। अनि जब होस्टेल आएँ, मेरो आन्टी भनेको नै आमा हो, बाउ भनेको पनि आन्टी नै हो होइन। मेरो अहिले आन्टीको लागि म आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आमाको माया उहाँले दिनुभएको हामीलाई होइन। म चाहिँ अरू केही होइन, म आमाको लागि चाहिँ म धेरै मिस गरेको छु भन्न चाहन्छु।
किन यत्रो 10 वर्षसम्म हुन्छ नि, कतिचोटि रुनुहुन्छ तपाईँ आमालाई सम्झेर?
धन्यवाद। आमालाई सम्झेर म धेरैचोटि रुन्छु र आफ्नो मैले आफूलाई उ नभएको कुराहरू, मलाई चित्त नबुझेको कुराहरू म डायरीमा लेख्ने गरेको छु होइन। तर लाइक होइन, म मेरो आफ्नै पीडाहरू म आफ्नो डायरीमा लेख्ने गरेको छु, किनभने त्यो पछिसम्म मलाई सजिलो होस्, मलाई पढ्दाखेरि मलाई गाह्रो नहोस् भनेर म त्यो लेख्ने गरेको छु। तर आमा जुन ठाउँमा हुनुहुन्छ उहाँलाई चाहिँ धेरै मिस गरेको छु मैले होइन। यो भिडियो चाहिँ त्यहाँसम्म पुगोस् भन्ने मेरो इच्छा छ होइन। तर यो भिडियो जब मेरो मुभी हेर्दाखेरि चाहिँ आमाको माया किन हुँदो रहेछ भन्ने चाहिँ मैले बल्ल बुझेको छु।
जस्तै हुन्छ नि, आमाको लागि के गरिदिने इच्छा छ तपाईँलाई?
अब म चाहिँ के भन्न चाहन्छु भन्दा पढाइ लेखाइ गरेर ठुलो भएर आमालाई हेर्न चाहन्छु। आफ्नो मतलब मेरो दाजुभाइ नभए पनि म चाहिँ मेरो आमालाई हेर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यता पछाडि।
धेरै इफेक्ट पारेको छ। अनि यो चाहिँ एकदम राम्रो कुरा हो। उनीहरूले जुन हो आशा बोकेर हिँडेको छ नानीहरू होइन, यो आशा बोक्नेहरूकै लागि चाहिँ यो फिल्म छ क्या।
धरना बसिरहेको अवस्था छ।
पहिला मैले यो मुभी हेर्न आउनुभन्दा अगाडि बच्चा लिएर आउन म डराएको थिएँ, हिचकिचाएको थिएँ होइन। छोरीलाई लिएर आउनु हुन्छ कि हुँदैन भन्नेमा थिएँ। हामी परिवारै छौँ अनि बच्चा लिएर आउनु हुन्छ कि हुँदैन भन्ने मलाई अलिकति डाउट थियो। तर जुन मैले अहिले मुभी हेरेर म निस्किँदैछु, म आफू पनि रोएँ, किनभने एउटा आमाले छोरीको लागि छोराको लागि कति चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यहाँमाथि हाम्रो समाज पिछडिएको छ, विभेदमा चाहिँ एउटा रुमलिएको समाज छ होइन। जुन बच्चालाई लिएर आएर म यति खुसी छु, यो बच्चाले पनि भोलि यदि तपाईँको चाहिँ कुनै अप्ठ्यारोमा पर्यो भने ऊ आफ्नो चाहिँ शरीरको रक्षा ऊ आफै गर्न सक्ने एउटा चाहिँ तागत दिएको छ यो मुभीले।
र हिजो जे चिज समाजमा घटेको थियो त्यो चिजलाई देखाइएको छ र आज त्यो चिज सुधारिएको पनि छ र त्यो सुधारिएको चिजलाई पनि देखाइएको छ।
एकदम
आज म छोरी लिएर पक्कै आउने थिइनँ होला, तर एउटा आमाको सङ्घर्ष के थियो भन्ने कुरा त्यो त्यतिखेरको कुरालाई देखाएको छ र अहिले सच्याएको पनि छ कि सुध्रिएको छ है समाज भनेर पनि देखाएको छ। र भाइरलको लागि विरोध नगरेर भन्छु, यो सबै चिज जे जे भइरहेको छ मान्छेलाई कसरी चिन्यौँ भन्ने हुन्छ।
रियालिटी।
यो चिजमा गएर हामीले बोल्यौँ भनेदेखि हामी भाइरल हुन्छौँ है भन्ने हिसाब किताबले विरोध गरेको हो। चेतनामूलक छ, एकदम राम्रो छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, सुरुदेखि अन्तिमसम्म रोएँ म।
अगाडि अगाडि चाहिँ लागेको थियो, तर पछि बिस्तारै हेर्दै गएपछि चाहिँ यो हाम्रो सोसाइटीमा चलिरहेको, मतलब हामी आउट अफ the town अनि भिलेजहरूतिर चलिरहेको रियालिटी चेक चाहिँ यो मुभीबाट पाएँ। अनि एकदमै इन्सपिरेसनल, अरू मान्छेहरूले नि सिक्न सक्ने कुराहरू चाहिँ यता फिल्ममा पाइन्छ। त्यही भएर यो मुभी चाहिँ एकदमै राम्रो अनि recommended to even childs and parents.
एकदम राम्रो छ, राम्रो छ एकदम।
के कुरा चाहिँ स्पेसल मन पर्यो?
यो जुन ठाउँको हो त्यो त्यहाँको सम्बन्धित त्यो स्टोरी चाहिँ टची नै सबैभन्दा मेन पार्ट त छोरी बोकेर हिँड्ने छ नि, त्यसले चाहिँ आँसु नै झार्यो। अब ओभरअल सबै राम्रो छ, एकदम एकचोटि हेर्नै पर्ने खालको।
त्यो लास्ट सिनतिर छोरी र आमाको हुन्छ नि छुट्याउन, त्यो छोरीलाई बाघको पन्जाबाट खोसेको टाइपको कुरा थियो नि,
त्यो बाउन्ड्रिङ एकदम एकदम त्यो एकदम अझ अझ स्पेसल भन्नुपर्दा यो फिल्म चाहिँ नि आमा छोरीले सँगै बसेर हेर्नुपर्ने खालको फिल्म रहेछ। आमा छोरीलाई चाहिँ सँगै राखेर हेराउनु पर्ने फिल्म रहेछ। ठिक छ, एकदमै राम्रो छ।
तपाईँ रुनु भयो फिल्म हेर्दा?
मेरो हतपति आँसु आउँदैन, काहीँ काहीँ चाहिँ आयो।
अब त्यो एउटा कुरीतिलाई अब सबैमाझ देखाउन खोजेको छ। अनि त्यो प्रब्लमहरू फेस गरिरहेको गर्ल्सहरूले अब त्यसलाई लास्टमा कसरी जित्यो भनेर देखाएको छ, त्यही राम्रो लाग्यो।
आमा छोरीको बन्डिङ कस्तो छ फिल्ममा, तपाईँहरू कतिको रिलेट गर्नुभयो?
फिल्ममा रिलेट अब एज अ गर्ल त्यो मलाई फिल्म एकदमै राम्रो लाग्यो। या धेरै राम्रो थियो, धेरै इमोसनल पनि थियो।
तपाईँलाई फिल्म कस्तो लाग्यो तपाईँलाई फिल्म?
दामी छ, दामी।
एकदमै राम्रो छ होइन। यो बजारमा विरोधमा आइरहेको थियो नि, विरोध गर्नुपर्ने कुनै कारणै छैन क्या।
हो,
यसमा विरोध के छ त? छैन नि।
छैन छैन।
आफ्नो छोराछोरीको लागि लड्नु भएको छ होइन एउटा आमाले। यो चाहिँ छोरीको लागि लड्नु भएको छ भने छोराको पनि लागि लड्नुपर्ने हुन्छ होइन। तर यो दुवै कुरा आमाको एकदम भावना राम्रो छ होइन। अब यो छोराछोरीको लागि कति गर्नुपर्छ र यस्तो समाजमा यस्तो मान्छेहरूलाई कसरी अगाडि बढ्नुपर्छ भने सबै मिलेर गर्नुपर्छ। एकजना महिला मात्रै हुनुहुन्छ यो फिल्ममा चाहिँ।
हजुर,
तर यस्तो कारण कुनै पनि आमाले आफ्नो छोरीलाई यसरी बेच्न सक्दैन। यो चाहिँ यसमा विरोध गर्ने काम छैन, किनभने जो विरोध गर्नुहुन्छ नि एकदमै गलत हो यो चाहिँ। यस्तो त अगाडि बढाउनुपर्छ, यो त अझ धेरै यस्तो फिल्महरू आउनुपर्छ समाजमा भनौँ न। यस्तो नानीहरूलाई सहयोग गरेर झन् स्कुलले पनि गर्नु पर्यो, समाजले पनि गर्नु पर्यो, सबैतिरबाट सहयोग हुनुपर्ने।
हस्, धन्यवाद। अब यता धेरै क्राउड आयो कि,
हजुर।
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो,
कस्तो लाग्यो? एकचोटि हुटिङ हुटिङ स्वस्तिमालाई बोलाउनु, स्वस्तिमालाई कस्तो लाग्यो?
एकदमै राम्रो थियो, एकदमै राम्रो। हामीले नसोचेको भन्दा पनि राम्रो रहेछ।
कस्तो लाग्यो?
राम्रो लाग्यो,
कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो छ। बाबु आइज।
कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो छ। कस्तो लाग्यो?
एकदमै राम्रो। आमाको जस्तो माया कहिले पाएँ।
कस्तो लाग्यो?
राम्रो लाग्यो,
कस्तो लाग्यो फिल्म?
लास्टै राम्रो।
कस्तो लाग्यो?
राम्रो थियो, बेस्ट। हजुर, मायालाई के दिउँ राम्रो लाग्यो।
कस्तो लाग्यो?
त्यति नराम्रो।
कस्तो लाग्यो?
राम्रो
खुसी लाग्यो पनि भनिरहनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई सुनौँ न।
खुसी लागिरहेको छ। आज हाम्रो यहाँ फिल्म हेर्ने धेरैजना बादी कम्युनिटीकै दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले एकदम त्यो आफूले रिलेट गरिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो। जसरी जस्तो रेजोल्युसन हुन्छ हाम्रो सिनेमाको, त्यो रेजोल्युसनलाई जसरी उहाँहरूले मन पराइदिनु भएको थियो, त्यो एकदमै खुसी लाग्यो देख्दाखेरि। तर अब अलिकति स्याड पनि छु, रोइरहनु भएको छ त्यहाँ साइडमा। मैले खासमा एकचोटि कुरा गर्नु जानु मन लाग्यो उहाँसँग, के भयो होइन।
ठिक छ, होइन अलिकति सायद त्यो भोगाई होइन, उहाँहरू कतिजनाले भोगेर आउनु भएको रहेछ, कतिजनाले नभोगे पनि देखेर आउनु भएको रहेछ होइन। तपाईँसँग सेयर गर्नुभयो कि भएन, मेरो पनि यस्तै कथा थियो या फिर मेरो दिदीहरूको मेरो साथीहरूको पनि यस्तै कथा थियो भने तपाईँसँग सेयर गरिरहनु भएको थियो कि थिएन?
होइन, एकजना मैले उहाँहरूसँग एकछिन त्यहाँ फोटो यस्तो भिडम्बाड थियो भित्र, धेरै कुरा गर्न पाएन। एकजना दिदीसँग मात्रै कुरा भएको थियो, उहाँ पनि एकदमै यति धेरै रोएँ म भनेर भनिरहनु भएको थियो। उहाँसँग चाहिँ कुरा भएको थियो एकजनासँग चाहिँ।
यता नानुलाई पनि सोधौँ न है, हुन त कति धेरै कुरा बुझ्ने बेला भएको छैन होला। तपाईँले अरू दिदी आन्टीहरू रुनु भएको देख्नुभयो?
कुनै कुनै।
कुनै कुनैले?
हो, अनि तपाईँको फिल्म हेर्ने साथीहरू, आन्टीहरू, फ्यामिली मेम्बर्सहरूले केही हुँदैन त्यो छोडिदिनु, के भनिरहनु भएको छ तपाईँको एक्टिङलाई लिएर?
राम्रो गरेछौ भन्दै हुनुहुन्थ्यो।
हो, तपाईँलाई देखेर रुनु भएको छ कि छैन कतिजना आन्टी दिदीहरू? तपाईँको अगाडि नआउनु भएको होला है।
फिल्ममा चाहिँ होला अहिले चाहिँ।
हो, अनि तपाईँको को कसले हेर्नुभयो त फिल्म?
दादा, आमा, बुबा, साथीले।
हो, के भन्नुभयो त उहाँहरूले?
आमा बुवालाई त भनेको छैन, साथीले चाहिँ राम्रो गरेछौ भनेको थियो।
हो, तपाईँले राम्रो गरे जस्तो लाग्छ फिल्ममा? हो, ओके। सो त अर्को महारानीलाई सोधौँ न है, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अहिलेसम्म हेर्दाखेरि चाहिँ आज चाहिँ कति धेरैजनाले रिलेट गर्न सजिलो भयो, हामीहरू पनि छोरी हो, सो आमाको मर्म बुझ्न हेल्प भयो भनेर चाहिँ त्यसरी प्रतिक्रिया चाहिँ दिनुभयो।
सो कतिको हुन्छ नि आफूलाई पनि हुन्छ नि त्यो वादी समुदायका आज धेरै महिलाहरू आउनु भएको थिएन, कतिको अझ उहाँहरूको कथा विशेष गरी सुन्ने मौका पाउनुभयो?
कथा त अस्ति नै हामीले सुट गर्ने बेलामा पनि सुनेको थियौँ, तर अहिले चाहिँ अब त्यसरी सबै कथा सुन्ने मौका भन्दा पनि हामी पनि रिलेट गर्न सक्यौँ भनेर यसरी नै भनेर भन्नुभयो। यो पोइन्टमा चाहिँ मैले रिलेट गर्न सकेँ, यस्तो चाहिँ हाम्रोमा पनि अलिअलि यस्तै सिनारियो चाहिँ भएको थियो भनेर त्यसरी चाहिँ कुरा गरिराख्नु भएको थियो।
एउटा परिवर्तनको या फिर एउटा सोचको आफू एउटा हिस्सा हुन पाउँदा कस्तो लाग्दो रहेछ?
एकदमै पहिला सुरुमा त कसरी फिल गर्ने भन्ने नै थाहा नहुँदो रहेछ होइन, अनि जब फिल हुँदै जान्छ, सिङ्किन हुँदै जान्छ, त्यति बेला चाहिँ thank God मैले यो अपर्च्युनिटी पाएँ जस्तो चाहिँ फिल हुँदो रहेछ।
यता त तपाईँलाई सबैजनाले उचालिरहनु भएको थियो है, फिल्म एकदम धेरै मन पराई पनि रहनु भएको थियो, तपाईँलाई कस्तो लागिरहेछ विशेष सुनौँ न।
एकदमै रमाइलो लागिरहेछ। अनि को प्रतिक्रिया लिन पाइरहेको छु होइन। अनि सम्पूर्ण सबैजनाले फिल्मलाई मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। ओभरवेल्म छु भनौँ न।
विशेष यो अझ कति धेरै नकारात्मक कमेन्टहरूको बिचमा होइन, चलचित्र हेर्नेहरूले पोजिटिभ कमेन्ट दिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई?
जति पनि दर्शकहरूले फिल्म हेर्नु भएको छ सबैले मन पराउनु भएको छ। अब कहीँ कतै कसैलाई केही कसैले नकारात्मक कमेन्ट गर्नुभयो त्यो छुट्टै कुरा भयो होइन, तर पनि जतिले फिल्म हेर्नुभएको छ एकदमै मन पराइराख्नु भएको छ। त्यही भएर।
खुसी हुनुहुन्छ कि लाइक नर्भस हुनुहुन्छ कि अलिकति दुखी हुनुहुन्छ, त्यो मिक्स देखिरहेको छु कि फेसमा। एक्ज्याक्टली अलिक के सोचिराख्नु भएको छ?
कन्फ्युज एक्सप्रेसन छ नि त अहिलेको लागि।
या
होइन, कन्फ्युज भन्दा पनि म धेरैजना दिदीबहिनीहरू अलिकति इमोसनल हुनुभएको भएर चाहिँ एक्चुली के रहेछ भनेर गफ गर्न खोजेको, भित्र अलिकति भिडमभाड भएको भएर जस्तो कुरा हुन पाएन। अब त्यही हो कि अब दुःखी भनेर दुःखी पनि होइन, किनकि उहाँहरू यसरी हामीले भन्न खोजेको इमोसनसँग उहाँहरूले कनेक्ट हुन सक्नुभयो भने त्यो कुराले खुसी नै लाग्छ। तर अब स्याडली अनफर्चुनेटली कुनै टाइममा यस्तो थियो हाम्रो, त्यो जुन कुरासँग चाहिँ उहाँहरूले रिलेट गर्न सक्नुभयो। हुन त मुभी भनेर फिक्सनलै हो, तर हामीले केही न केही एउटा रियालिटीलाई टिपेरै बनाएको भएर चाहिँ स्याडली त्यस्तो कुरा पनि थियो कुनै टाइममा होइन, जसले चाहिँ अलि सम्झिँदाखेरि पनि उहाँहरू हुन्छ नि त्यो रिलेट गरेर स्याड हुन सक्नुहुन्थ्यो भने त्यो एउटा कुरा स्याडै हो। तर उहाँहरूले जसरी हुन्छ नि यस्तो थियो आमाहरूको भनेर भन्दाखेरि चाहिँ अब हामीले कनेक्ट गर्न सक्यौँ भन्ने पनि लाग्छ।
धेरैजना महिलाहरूले चाहिँ के पनि भनिरहनु भएको थियो भने यहाँ होइन, म त्यो ठाउँमा भएको भए चाहिँ म जिउँदो हुँदिनँ थिएँ, म आत्महत्या गर्थेँ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको छ होइन।
सुसाइड गर्थेँ भनेर म त्यति स्ट्रङ छैन।
एउटा आत्मबल पनि भइरहनु भएको छ नि त तपाईँ, या फिर हुन्छ नि लालीबजार एउटा आत्मबल भएर धेरै त्यो महिलाहरूको लागि उभिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ ती महिलाहरूलाई?
होइन, सबैजना I think आफ्नो आफ्नो ठाउँमा स्ट्रङै हुनुहुन्छ होइन। त्यो परेपछि चाहिँ आफू त्यो डिफेन्सिभ मोड अन भइसकेपछि मान्छेहरू स्ट्रङ हुने, आफ्नो स्ट्रेङ्थ थाहा हुने हो नि त होइन। म पनि कति स्ट्रङ छु भनेर आफूले त्यस्तो सिचुएसन भोगिसकेपछि बल्ल ए म यत्तिको स्ट्रङ रहेछु, मैले यत्तिको थेग्न सक्ने रहेछु भने त्यसपछि मात्रै थाहा हुने हो। सायद उहाँहरू भएको भए उहाँहरूले गर्नु पनि भएको छ। जो जो जतिजना पनि तपाईँहरूले भेट्नुभयो होइन, जतिजना पनि हामीले वादी समुदायको महिलाहरू भेटेको छ, उहाँहरूले उहाँहरूको आफ्नो भोगाइ छ। यो मेरो सिनेमामा मैले मेरो क्यारेक्टरले भोगेको भोगाइ एउटा होला, तर उहाँहरूको आफ्नो भोगाइ छ। सबैले आफ्नो तरिकाले भोग्नु भएको छ, आफ्नो तरिकाले त्यो कुरालाई फाइट गरेर आज यहाँसम्म आउनु भएको। सबैको स्ट्रेङ्थ त्यत्तिकै स्ट्रङ हुनुहुन्छ उहाँहरू। सो सबैजना नै स्ट्रङ। केटी मान्छेहरू स्पेसली मेन्टली यति स्ट्रङ हुन्छ कि होइन, फिजिकली हाम्रो नेचरले अलिकति केटाहरूभन्दा अलिकति कम स्ट्रङ बनाएको हुन्छ भने, तर मेन्टली एकदमै स्ट्रङ बनाएको हुन्छ। त्यो स्ट्रेङ्थ I think आफूलाई त परेपछि मात्रै थाहा हुन्छ होला कि म यति स्ट्रङ रहेछु भनेर। सो I think सबैजना नै केटी मान्छेहरू उहाँहरू नै एकदमै स्ट्रङ हुन्छ। उहाँहरूले आफैले त्यो स्ट्रेङ्थ हुन्छ नि, आफूले त्यो फिल नगर्नु भएको, तर सबैजनाले आफ्नो भोगाइहरू त्यो फिल गर्नुभएकै, मतलब भोगाइहरू चाहिँ भोगेरै आउनु भएको हुन्छ।
जस्तै अहिलेको सोसियल मिडियामा जुन अब एक हिसाबको चलिरहेछ नि होइन, नेगेटिभ कमेन्ट्सहरू आउने, त्यस कारणले गर्दा आफूले आफूलाई चाहिँ कतिको स्ट्रङली उभिरहनु भएको छ मेन्टली, त्यो पनि सुनाउँ।
आइरहेछ चाहिँ मलाई थाहा छैन, म त खासै हेर्दिनँ यस्तो कुराहरू आइरहेको ठाउँमा।
आइरहेको छु
कुनै फेसबुकमा अलिकति आइरह होला, म प्रायः चाहिँ अलिकति मोर इन्स्टाग्रामहरूतिर एक्टिभ छु। इन्स्टाग्राममा त खासै त्यस्तो मैले देखेको छुइनँ।
इन्स्टाग्राममा छैन
त्यो फेसबुकतिर, फेसबुक चाहिँ अलिक राजनीतिकरण पनि गरिन्छ जस्तो लाग्छ फेसबुकलाई चाहिँ। त्यही भएर म अब त्यो आइरहेछ भनेर मैले इनिसियली थाहा पाएपछि म त्यसलाई अलिकति ब्लकै गरिदिन्छु। मलाई त्यस्तो धेरै थाहा नै भएन अहिले चाहिँ के भइरहेछ भनेर।
अहिले।
फिल्मको प्रचारकै कुरा गर्दाखेरि फिल्म दुई किसिमले अडियन्स माझ गइरहेको छ कि योभन्दा अगाडि चाहिँ फिल्म वादी समुदायको भनिरहेको थियो भने अहिले चाहिँ फिल्म आमाले एउटा छोरीलाई कुन हदसम्म रक्षा गर्छ भन्ने दुई किसिमले गइरहेको छ कि। यदि योभन्दा अगाडि नै तपाईँहरूले यही प्रकारले प्रचार गर्दा भए अझै नेक्स्ट लेभलमा जान्थ्यो जस्तो लागेन
होइन, हामीले जहिले पनि हामीले प्रमोसनदेखि नै आमा छोरीको कथा हो यो, आमा छोरीको कथा हो, वादी समुदायको सेटअपको आमा छोरीको कथा भनेर हामीले चाहिँ I think मार्केटिङदेखि नै त्यो कुरा त भन्दै आएको छौँ नि।
है। अनि एकदम सामाजिक परिवर्तन गर्ने खालको, अनि फिल्म छोटो भयो हामी त छिटै सिद्धियो भन्ने पनि निस्किरहनु भएको थियो कि अडियन्सहरू चाहिँ।
धेरैजनाले त्यो भन्नुभयो, फिल्म धेरैजनाले मलाई पर्सनली पनि फोन गरेर भनौँ न मेसेजहरू गर्नुभएकोले यति छोटो कहिले सक्यो फिल्म थाहा नै हुँदैन भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। सो त्यो भनेको I think राम्रै हो होइन। अब हामीलाई बोर लागेर फिल्म हेर्दा हेर्दै ल कहिले सकेला जस्तो हुनु भनेकै फिल्मले कनेक्ट गर्न नसकेको हो, फिल्म छोटो लाग्यो भन्नु। हाम्रो 2 घन्टा इनफ्याक्ट 15 मिनटको फिल्मको युजली अब आजकल मान्छेको अटेन्सन स्प्यानै एकदमै कम हुन्छ, 2 घन्टाको मात्रै सिनेमा हुन्छ युजली आजकल चाहिँ। तर 2 घन्टा हामी अलरेडी 15 मिनट हुँदाखेरि पहिला चाहिँ अलिक लामो हुन्छ कि सिनेमा भन्ने जस्तो लागिरहेको थियो टिममै पनि, तर त्यत्रो 15-20 मिनट एक्स्ट्रा हुँदाखेरि पनि मान्छेहरूले कनेक्ट गर्न सक्नु भएको भएर छोटो लागेको होला सायद।
हो, कतिको अझै कति धेरै अडियन्सहरूलाई त लालीबजार चलिसक्यो भनेर थाहा रहन्छ नि त।
थाहै छैन हो।
अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? अनि त्यसपछि अब अहिले त हेरिराख्नुहुन्छ होला नि त माध्यमबाट, सामाजिक माध्यममा।
हजुर। होइन, अब जस्तै मैले सेयर गरेको मेरो कन्टेन्टहरू मलाई फलो गर्ने अडियन्सहरूले मलाई थाहा पाउनुहुन्छ होइन। हो, केही हदसम्म अलिकति ल न्युमरस अडियन्सहरू हुनुहुन्छ होला मलाई फलो गर्ने, त्यही भएर मेरो सोसियल मिडियामा भनौँ न स्पेसली उहाँहरूले थाहा पाउनु भएको छ। तर हाम्रो अडियन्स त्यति मात्रै होइन नि त होइन, धेरै अडियन्स हुनुहुन्छ। सो उहाँहरू सबैसम्म चाहिँ अझै पुगेको छैन, बट हाम्रो अब 1-2 दिनको 3 दिनको फेरि अहिले चाहिँ तपाईँको म्यासिभ प्रचार भनेको चाहिँ फिल्म लागिसकेपछि हुन्छ। नेपाली फिल्मको लागि चाहिँ फिल्म लागिसकेपछि फिल्म कस्तो छ भनेर सुनेर ए फिल्म लागेछ है भनेर सुनेपछि जाने अडियन्सहरू धेरै हुन्छ। सो अब बिस्तारै ग्रेजुअली थाहा पाइराख्नु भएको छ र थाहा पाउनु भएको अडियन्सहरूले र जेन्युनली नै मलाई यति धेरै, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ नि, यति धेरै पर्सनली मेसेजेसहरू गर्नुभएको छ, यति धेरै ट्याग्सहरू गर्नुभएको छ, फेरि बाहिरको अडियन्सहरूले रिभ्यू नै लेखेर ट्याग गरिरहनु भएको छ कि यति लामो लामो भनेको चाहिँ त्यो एफर्ट लगाउने भनेको साँच्चीकै उहाँहरूले मन पराउनु भएको रहेछ भन्ने कुराले चाहिँ एकदमै खुसी छु।
यो मधुबालाले आफ्नो छोरीको लागि त के गर्यो हामीले देखिसक्यौँ फिल्ममा होइन, तर स्वस्तिमाले चाहिँ आफ्नो फिल्म आफ्नो सन्तानको लागि चाहिँ कुन हदसम्म पार गर्न सक्छ जस्तो लाग्छ त?
आफ्नो मेरो बच्चालाई
हजुर, यो फिल्मवाला बच्चा, फिल्म बच्चा होइन त तपाईँको?
फिल्मलाई बच्चा ए फिल्मलाई ओके होइन, हद पार भन्दा पनि सबै कुराको बाउन्ड्री त भइहाल्छ होइन, तर त्यही हो अब आफूले गर्न सक्ने बेस्ट त गर्ने नै हो नि। किन प्लस कस्तो पनि भन्दाखेरि अब स्पेसली म चाहिँ हलमा लागुन्जेलसम्म नै हो, म म्यासिभली अडियन्समा पुर्याइदिनुपर्छ, त्यो एउटा रेस्पोन्सिबिलिटी पनि हो होइन। म एज एन एक्टर मैले धेरैभन्दा धेरै अडियन्समा पुर्याइदिनुपर्छ भन्ने, अनि फिल्म लागिसकेपछि म एकदम अडियन्सकै हातमा छोडिदिने मान्छे हो खासमा चाहिँ। तर हाम्रो चाहिँ यो केसमा चाहिँ कस्तो भइदियो भने तपाईँको एक हप्ता, लास्टको एक हप्ता हामीले धेरै बोल्नुपर्ने टाइममा चाहिँ एकदमै बोल्नै पाएनौँ होइन। अदालतबाट हाम्रो तपाईँको भर्डिक्टै नआइकन हामी त्यसै धेरै बोल्न मिल्ने थिएन, त्यही भएर पनि लास्ट विक बोल्न मिलेन। अनि त्यही भएर अब सकेसम्म अडियन्सलाई फिल्म लागिसक्यो है भन्ने कुरा अहिले भन्नु परिरहेछ, त्यही भएर पनि अझ धेरै एक्स्ट्रा एफर्ट चाहिँ लगाइराख्नु परिरहेछ, बट एकदमै वर्थ it भएको छ।
हस्, तपाईँहरूलाई चाहिँ thank you. Pradeep सरलाई चाहिँ कहाँ हुनुहुन्छ? प्रदीप दाई चाहिँ एकचोटि यता आइदिनु न। Thank you.
हुन्छ हुन्छ, अर्को फेरि बोलाउँला अर्को।
फेरि बोलेपछि चाहिँ बोल्नै पाइँदैन।